नमस्कार, म अहिले बेलायतको वेस्ट मिडल्यान्ड कोभेन्ट्रीमा छु। यहाँ सेटलमेन्ट भएर बस्नुभएका नेपालीहरू प्रशस्तै हुनुहुन्छ। यहाँ विशेष गरी पोर्चुगललाई कार्यथलो बनाएर यहाँ बसाइसराई गर्नुभएका नेपालीहरू हुनुहुन्छ। त्यही पोर्चुगलबाट आएका नेपालीहरू उहाँ दुःख सुख गरेर यहाँ सेटलमेन्ट हुनुभयो। धेरै समय भयो यहाँ आउनुभएका। पुरानो सँगै काम गरेका सहकर्मीहरू लगायत पोर्चुगलबाट आएका साथीहरूसँग पुनर्मिलन गर्ने भनेर यहाँ चाहिँ एउटा भेटघाटको पुनर्मिलन कार्यक्रम राख्नु भएको छ। सांस्कृतिक कार्यक्रम पुनर्मिलन तथा त्यसमा खेलकुदहरू पनि समावेश गर्नुभएको छ। यही जुलाईको 29 तारिक कार्यक्रम हुँदैछ। त्यो कार्यक्रम के कस्तो हुँदैछ, यो कार्यक्रम चाहिँ त्यसमा के के एक्टिभिटिज हुँदैछ, यसबारेमा हाम्रो यहाँ छलफल चलिरहेछ। प्रकाश पारिदिनुहुन्छ हाम्रो साहित्यकार भरत कुमार श्रेष्ठ हुनुहुन्छ। स्वागत छ हजुरलाई। 29 गतेको कार्यक्रम यो चाहिँ कसरी आयोजना गर्ने, कसरी मनसाय बन्यो?
धन्यवाद, नमस्कार। यो च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनी तथा युकेवासी नेपाली पोर्चुगिजहरूलाई हाम्रो यस थलो कोभेन्ट्रीमा स्वागत गर्न पाउँदा मलाई खुसीले म गदगद छु। यसैले मैले यो समन्वयकारी भूमिका निर्वाह गर्ने अवसर प्राप्त भइरहँदा मेरा अहिले यहाँ भएका गतिविधिहरू के कस्ता भइरहेका छन् त्यो विषयमा म जानकारी गराउन चाहन्छु। वास्तवमा सुख र खुसीको खोजीमा जिन्दगी दौडानसँगैको लामो यात्रामा पिरै पिरका पोका र पुन्टुराहरू सँगाल्दै कहिले कुन देश त कहिले कुन देश हुँदै, कहिले ढुङ्गाको सिरानी भयो होला त कहिले माटोको सिरानी, कहिले हिलोमा चोपलिँदै त कहिले हिउँमा पछारिँदै पछारिँदै पोर्चुगलको लिभिङ स्टाटस पाएर बेलायतसम्मको यात्रा तय गरेका हामी सम्पूर्ण तमाम नेपाली पोर्चुगिजहरूको पुनर्मिलन कार्यक्रम भनौँ अथवा गेट टुगेदर भनौँ, यो जमघट भनौँ, त्यो हामीले यो कार्यक्रम गरौँ भन्ने अभिप्रायले यो कार्यक्रम राख्न खोजेका हौँ। यसको विशुद्ध रूपमा यसले दिन खोजेको सन्देश के हो भन्दा हामीबिचको आत्मीयतालाई हामीले पोर्चुगलमा बसेर एउटा लिभिङ स्टाटस प्राप्त गऱ्यौँ अथवा नागरिकता प्राप्त गऱ्यौँ। पोर्चुगलले हामीलाई लिभिङ स्टाटस मात्रै दिएन, पोर्चुगलले हामीबिचको भावना, हामीबिचको आत्मीयता, हामीबिचको सामिप्यतालाई पनि अझ बढी मजबुत बनाउने काम गर्यो र त्यसलाई अझ बढी मजबुत र प्रगाढ बनाउनको निमित्त पनि हामीले यस्ता पुनर्मिलन कार्यक्रमहरू, हामीले यस्ता जमघटका कार्यक्रमहरू गर्न अनिवार्य थियो। यसले विशाल रूपमा, बृहत रूपमा युकेभरि छरिरहेका हामी नेपाली पोर्चुगिजहरू हामी यहाँ भेट हुँदैछौँ, 29 जुलाईमा भेट हुँदैछौँ। हामीबिचको आत्मीयतालाई अझ बढी प्रगाढ र बलियो बनाउनेछ भन्ने हेतुले, उद्देश्यले नै हामीले यो कार्यक्रम गर्न खोजेका हौँ।
अब यो कार्यक्रममा के के क्रियाकलापहरू हुँदैछन्, टिकटको व्यवस्था छ, कहाँ कहाँ कस्तो कस्तो व्यवस्था छ भनेर प्रकाश पारिदिनुहुन्छ। यहाँ हाम्रो सामूहिक छलफल पनि भइरहेछ। हाम्रो कोभेन्ट्री नेपाली समाजको अध्यक्ष हुनुहुन्छ सन्तोष रेम्गेज्यू। हजुर, यो कार्यक्रम कस्तो के के हुँदैछ यसमा चाहिँ 29 जुलाईमा?
यसमा फुटबल, भलिबल, अरू अब तपाईँको टेबल टेनिस खेल्न चाहने साथीहरूलाई चाहिँ टेबल टेनिसको पनि सुविधा छ र अब यदि पुल खेल्ने, स्नुकर खेल्ने हो भने चाहिँ भित्रपट्टि त्यसको पनि व्यवस्थापन गरिएको छ। सर्वप्रथम बेलायतभरि बस्ने सम्पूर्ण नेपालीहरूलाई यो हामीले चाहिँ एउटा चुले निम्तको हिसाबमा चाहिँ हजुरहरूलाई चाहिँ हामीले निम्ता दिन चाहन्छौँ।
त्यस्तै अब यसमा खेलकुदका गतिविधिहरू पनि के के हुन्छन्, हाम्रो रमेश सर हुनुहुन्छ, उहाँले प्रकाश पारिदिनुहुन्छ। खेलकुद के के हुँदैछ हाम्रो यहाँ?
तपाईँ अहिले देख्न सक्नुहुन्छ, अहिले यहाँ क्रिकेट भइरहेको छ। यही ग्राउन्ड हो। यहाँ यसरी यो जसरी क्रिकेट भइरहेको छ त्यसरी नै हामीहरू फुटबल र भलिबल यहाँ भरपुर मात्रामा यो अगस्त 29 तारिक मनोरञ्जन गर्नेछौँ। फुटबल भलिबलको अलावा तपाईँहरू स्नुकर, टेबल टेनिस गर्न चाहनुहुन्छ भने त्यो चाहिँ सशुल्क छ। यो कार्यक्रममा हामी सशुल्क त्यसको चाहिँ प्रयोग गर्न सक्छौँ र त्यसको अलावा ससाना बालबालिकाहरूलाई ल्याएर एक अर्कामा परिचयात्मक कार्यक्रम, भावनात्मक कार्यक्रम र नितान्त मैत्रीपूर्ण खेलहरू कोभेन्ट्रीमा हुनेछ र त्यो खेलमा यदि तपाईँहरू कोही पनि खेल्न इच्छुक हुनुहुन्छ भने तपाईँ सिधा मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो यो एउटा आयोजक टिम छ, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
समग्र कार्यक्रमको प्रकृति बुझिहाल्नुभयो। अब यसमा 20 पाउन्ड टिकटको शुल्क 20 पाउन्ड पनि राखिएको छ। 20 पाउन्डमा चाहिँ के के तपाईँले उपलब्ध गराउनु भएको छ?
सर्वप्रथम त अब यत्रो यो अति सुन्दर र रमणीय चौर उपलब्ध भएको छ। हाम्रो खाना विशेष अब दुई पटक खाना छ, अब मेन कोर्स र स्टार्टर गरी अब कस्टली पनि अब अलिक बढी नै छ। त्यसका अलावा यो हाम्रो विशुद्ध पोर्चुगिज नेप्लिजहरूको एउटा भेटघाट, त्यो भेटघाटको कार्यक्रमलाई हल्का पिकनिक जस्तो टाइपले यो सुन्दर ठाउँ, यो सुन्दर सहरमा केही मनोरञ्जनात्मक क्रियाकलापहरू गरौँ भनेर एउटा सामान्य कन्सेप्ट बनाएको हुनाले खाने बस्ने भेटघाट भन्दा पनि बच्चा बच्ची र अलि एडल्टहरूको लागि पनि भलिबल, फुटबल यसो मैत्रीपूर्ण टाइपले मनोरञ्जनको लागि खेलौँ भनेर कन्सेप्ट गरिएको छ। सानसाना बच्चा बच्चीको लागि पनि ससाना खेलहरू, रोमाञ्चकारी खेलहरू को आयोजना गरेर एउटा सामूहिक जो पोर्चुगलदेखि लामो सङ्घर्ष गरेर एउटै कथा, एउटै कहानी, एउटै पृष्ठभूमि बोकेर बेलायतमा आएर बसोबास गरेका हामी नेपालीहरूले भेटघाट गरौँ भन्ने विशुद्ध उद्देश्य हो र यो कोभेन्ट्रीमा आयोजना गर्न गइरहेका छौँ।
यो चौरहरू त सबै तपाईँहरूले देख्नुभयो, खेलकुदको लागि पनि सबै छन्। यहाँ पार्किङको व्यवस्था चाहिँ के कस्तो छ? यहाँ गाडीहरू लन्डन, पिटरब्रो सबैतिरबाट आउँदैछन् गाडीहरू, पार्किङको व्यवस्था चाहिँ कस्तो छ?
धन्यवाद रमेशजी। पार्किङलाई हामीलाई समस्या छैन, जति गाडी राख्दा पनि पुग्छ। सँगसँगै हाम्रो स्ट्रिट पार्किङ पनि नजिकै, यो फ्री पार्किङ हो। अझ हामीलाई सजिलो के छ भने लन्डनबाट चाहिँ धेरै पर्सनल गाडीभन्दा पनि कोच रिजर्भ गरेर आउँदाखेरि हाम्रो स्पेस अझ बस्ने स्थिति छ। यो हिसाबले हामीलाई पार्किङको समस्या छैन। हामी स्पेसल्ली एकअर्कामा मित्रवत भलाकुसारी, पुराना दिनहरू, पुराना नोस्टाल्जिक मुमेन्टहरू सम्झँदै हामीले चाहिँ यो खालको इभेन्ट आयोजना गऱ्यौँ। हाम्रा बिचमा हामीसँगै भएका कलाकार प्रतिभाहरूलाई हाम्रो बिचमा फेरि एकपटक पस्किने, उहाँहरूलाई प्रोत्साहित गर्ने, अरू बाहिरको कलाकारहरूलाई पेड कलाकार भन्दा पनि हाम्रा आफ्ना भाइ भतिजा दिदीबहिनीहरू सबैको चाहिँ प्रतिभालाई उजागर गर्ने एउटा अवसर पनि रहोस्।
धन्यवाद, धन्यवाद। कार्यक्रमको यो ओपन प्लेसमा कार्यक्रमको मुख्य स्थल चाहिँ यो ओपन प्लेस छ, तर यदि पानी आएको खण्डमा भित्र हलको व्यवस्था पनि छ। योजना विस्तृत रूपमा चलिरहेछ। समय चाहिँ कति बजीदेखि कति बजीसम्म?
हामी बिहान 10:30मा जमघट हुन्छौँ। सुरु त हामी बिहानदेखि सुरु गर्छौँ। खाना मात्रै चाहिँ 1:30 बजे सुरु हुन्छ। यसको चाहिँ समापन चाहिँ 8:30 बजे बेलुका।
विभिन्न समयमा जमघट भइसकेपछि सांस्कृतिक कार्यक्रम छ, खेलकुद छ, खानपिन छ, सम्पूर्ण भरपुर रमाइलो दुःख सुख साटासाट छ। त्यो भएको हुनाले हाम्रो यो अहिलेको मौसम, यो अहिलेको समय र अहिलेको भेटघाट निकै सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ।
कार्यक्रम जुलाईको 29मा हुँदैछ, समय अझै बाँकी छ। तपाईँहरूको यदि काममा ड्युटी छ भने ड्युटीको बिदा मिलाएर अवश्य आउनुहोला। मनोरञ्जन, सांस्कृतिक तथा खेलकुद कार्यक्रम हुँदैछ। त्योभन्दा अलावा विशेष चाहिँ पोर्चुगलसँगै काम गरेर युकेभरि बसोबास गर्नुभएका साथीहरूसँग भेटघाट हुँदैछ। त्यो एउटा छुट्टै अविस्मरणीय समय, पुरानो बिताएका समयहरू पुनर्ताजगी हुनेछ। तपाईँहरू सबैलाई कोभेन्ट्रीमा स्वागत छ। धन्यवाद।